तपाईँले 7 गतेको जनविद्रोह चाहिँ रोक्नु, स्थगित गर्नु भन्नुको कारण के हो दुर्गा प्रसाईज्यूलाई?
अब यो कुरा जो भनेको छ दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि, अब प्रधानमन्त्रीले त्यो कुरा झुटो हो भनेर पुष्टि गर्नुपर्ने हुन्छ। अदालती प्रक्रियामा त्यो जाला। अब त्यहाँ उहाँले आफूलाई निर्दोष पुष्टि गर्नुभयो भन्ने कुरा सिद्धियो। दुर्गा प्रसाईले चाहिँ क्लेम गर्नुभएको छ यो आधिकारिक नै हो भनेर। फेरि दुर्गा प्रसाईले अदालती प्रक्रियामा आफूलाई सक्षम देखाउन सक्नुभयो, सिद्ध गर्न सक्नुभयो भने मलाई लाग्छ त्यसपछि मात्रै यसको के हो के होइन निरूपण हुन्छ। त्यो सही हो भने प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने हुन्छ, गलत हो भने दुर्गा प्रसाईले जिम्मेवारी लिनुपर्ने हुन्छ। केपी ओली सरकार अकर्मण्य भन्ने देखियो, किनभने कर्मचारीले रजिस्टरमा हाजिर गरिसके, सेवाग्राहीहरू सेवाको लागि लाइनमा उभिसके, सरकारले चाहिँ शोक बिदा दिने निर्णय गर्यो भन्ने हल्ला व्याप्त भयो। अब यो हिसाबले त उसको कार्यशैली, उसका क्षमताहरू, उसका निर्णय प्रक्रियाहरू पनि त्यतिकै विवादित देखिन्छन्। उनका मुद्दाहरू उपयुक्त छन्, तर उनको शैली चाहिँ अलिकति अनुपयुक्त छ। मैले सुरुदेखि यो कुरा भनिआएको छु र बिहान पनि मेरो दुर्गासँग फोनमा कुरा भएको थियो।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल, धन्यवाद।
अब नेपालमा दिनौँ दिनौँ नयाँ नयाँ कुरा सुनिन्छ होइन। अब आज एउटा चाहिँ के सुन्यो भने मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ भनेर सुन्यो होइन। हिजो मात्र उहाँले पत्रकार सम्मेलन गर्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ कम्बोडियाको टेलिकममा लगभग 33 अरब चाहिँ उहाँको चाहिँ सेयर छ भन्ने कुरा आयो र त्यहाँ केही उहाँले रसिदहरू पनि देखाउनु भएको थियो होइन। आज त्यही केसमा चाहिँ उहाँलाई पक्राउ गरियो। कसरी हेर्नु भएको छ यो घटनालाई यहाँले?
अब त्यो कुरा जो भनेको छ दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि, अब प्रधानमन्त्रीले त्यो कुरा झुटो हो भनेर पुष्टि गर्नुपर्ने हुन्छ। अदालती प्रक्रियामा त्यो जाला। अब त्यहाँ उहाँले आफूलाई निर्दोष पुष्टि गर्नुभयो भन्ने कुरा सिद्धियो। दुर्गा प्रसाईले चाहिँ क्लेम गर्नुभएको छ यो आधिकारिक नै हो भनेर। फेरि दुर्गा प्रसाईले अदालती प्रक्रियामा आफूलाई सक्षम देखाउन सक्नुभयो, सिद्ध गर्न सक्नुभयो भने मलाई लाग्छ त्यसपछि मात्रै यसको के हो के होइन निरूपण हुन्छ।
त्यहाँ तपाईँले त्यो रसिद हेर्नुभयो होला होइन, त्यहाँनिर स्पेलिङ नै मिस्टेक छ है, तर खड्क र खड्ग छ क्या। अब त्यो हिसाबले ब्याङ्कमा त त्यस्तो त लिन त लिँदैन, त्यो हिसाबले त्यो अलिकति फेक नै हो कि भन्ने पनि भनिरहेछन्।
होइन, अब त्यो रवि लामिछाने काण्डमा पनि अनिल शाह होइन तिनको नाम, ब्याङ्कर्स थिए एकजना, उनले त्यसमा पनि जिरह गर्दै थिए, यस्तो हुन्छ उस्तो हुन्छ भन्दै थिए।
हजुर।
अब हामी त्यतातिर नजाउँ। अब त्यो सही हो भने प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने हुन्छ, गलत हो भने दुर्गा प्रसाईले जिम्मेवारी लिनुपर्ने हुन्छ। हाम्रो विषय होइन त्यो, किनभने अब त्यो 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 स्पेलिङ सही हो, शुद्ध हो अशुद्ध हो भन्ने निरूपण गर्ने निकाय हामीहरू होइनौँ, होइन। कहिलेकाहीँ प्राविधिक, अब तपाईँलाई अनुभव छ भनेदेखि कहिलेकाहीँ पासपोर्टमै पनि त्यस्तो मिस्टेक चिप्लिरहेको हुन्छ, होइन। कहिलेकाहीँ उहाँ पुगिसकेपछि चाहिँ तिम्रो यहाँ मिस्टेक रहेछ भन्ने कुरा चाहिँ आइलाग्छ। त्यस कारण हामी त्यसमा पनि होइन यो स्पेलिङ मिलेन त्यसकारण दुर्गा प्रसाई फेक हुन् यो पनि नभनौँ। अब दुर्गा प्रसाईले भनिहाले केपी ओली भ्रष्टै हुन्, हामी त्यो पनि नभनौँ। अब विषय अगाडि आयो, अब त्यो अदालती प्रक्रियामा जान्छ, त्यो शुद्ध अशुद्ध सही गलत के हो त्यो चाहिँ निरूपण गर्ने निकायहरू पक्कै पनि त्यहाँ छन् होला, तिनीहरूले नै त्यसलाई निरूपण गरून्, त्यसपछि मात्रै केही भन्न सकिन्छ।
कतिले भन्न थाले कि अब केपी शासन चाहिँ सुरु भयो भनेर, यो महसुस गर्न सकिन्छ डाक्टर साहब?
अब त्यो कोणले पनि भन्न सकिने भयो, तर हिजो चाहिँ दमननाथ ढुङ्गानाको निधनमा जुन शोक बिदा दिने भन्ने निर्णय भयो, त्यो हेर्दाखेरि त केपी ओली सरकार अकर्मण्य भन्ने देखियो, किनभने कर्मचारीले रजिस्टरमा हाजिर गरिसके, सेवाग्राहीहरू सेवाको लागि लाइनमा उभिसके, सरकारले चाहिँ शोक बिदा दिने निर्णय गर्यो भन्ने हल्ला व्याप्त भयो। अब यो हिसाबले त उसको कार्यशैली, उसका क्षमताहरू, उसका निर्णय प्रक्रियाहरू पनि त्यतिकै विवादित देखिन्छन्। अब छनौट चाहिँ आफआफ्नो हो। त्यति बेला केपी ओलीको दुई तिहाईको सरकार सर्वाधिक शक्तिशाली सरकार हो भन्थे, तर म सबभन्दा कमजोर र लाचार सरकारको रूपमा पाउँथेँ त्यसलाई। त्यस कारण यो त आफ्नो दृष्टिकोण हो, कसैलाई त्यस्तो लाग्छ होला, अरूहरूलाई कुनै अर्को लाग्छ होला। मुख्य कुरा त्यो चाहिँ देश जनता काल परिस्थिति अनुकूल हो कि होइन भन्ने हुन्छ। त्यो देश जनता देशकाल परिस्थिति अनुकूल भयो भने कमजोर पनि शक्तिशाली हुन्छ। अब एउटा हैसियतको शासन पनि निरीह शासन हुन पुग्छ। मैले देख्दाखेरि जस्तो अब एउटा बाढी आउँदाखेरि राजधानीभित्र मलाई बचाऊ बचाऊ भनेर नागरिक चाहिँ रक्षाको उद्धारको भिख मागिराखेको हुन्छ, सरकार चाहिँ त्यसलाई बचाउन असफल हुन्छ, असक्षम हुन्छ। अब कुन कुरा केपी ओलीको युग सुरु भएको रूपमा लिने, दुर्गा प्रसाईलाई पक्रेको कुरालाई लिने, त्यसलाई सहयोग दिन नसकेको कुरालाई हेर्ने, जहीँ तहीँ
अरे हिजो अस्ति भर्खरै मात्र पनि कस्तो भयो भने त तपाईँले बाढी पहिरो कुरा उठाइहाल्नु भयो होइन, भर्खरै मात्र पनि धेरै मिडियाहरूलाई चाहिँ कारबाही पनि गरिएको छ होइन, कालो सूचीमा पनि राखिएको छ। यो हिसाबले पनि त्यस्ता कुराहरू चाहिँ निस्किरहेको छ। अब प्रधानमन्त्री विरुद्ध कुनै न्युज बन्यो भने चाहिँ अब त्यो चाहिँ फेरि त्यसलाई कारबाहीको दायरामा राखिन्छ भनेपछि यो चाहिँ केपी शासन सुरु भयो भन्ने आङ्कलन पनि हुन थालेको छ।
होइन, त्यो उनीहरूको कुरा हो। तर म चाहिँ के भन्छु भने हामी सबै देशको प्रचलित नियम कानुनभित्र रहेर हामीले आफ्ना कुराहरू चाहिँ ठिकसँग प्रक्षेपण पनि त्यतिकै गर्नुपर्छ। जस्तो पञ्चायतकालमा चाहिँ नाममात्रका पत्रिकाहरू थिए होइन, अब साप्ताहिक मञ्च थियो, विमर्श थियो, मातृभूमि थियो, समाज थियो, एकदमै नगण्य पत्र पत्रिकाहरू थिए र एकदमै कडी कडाउ निरङ्कुश व्यवस्था थियो। तैपनि प्रक्षेपण गर्नुपर्ने विषयहरू त प्रक्षेपित नै हुन्थे। मैले पनि सम्झिन्छु, त्यति बेला म धरानमा थिएँ, विमर्श किन्न चाहिँ लाइनमा लाग्नु पर्थ्यो। अनि त्यो पसलेले चाहिँ जवाफ दिँदा दिँदा विमर्श आएको छैन भन्दा भन्दा दिक्क लागेर विमर्श आइपुगेको छैन भनेर ठुलो साइनबोर्डै चाहिँ भित्तामा लेखेर झुन्डाइराखेको हुन्थ्यो होइन। त्यस कारणले हाम्रोमा जुन सोसियल मिडिया मार्फत समाचार सम्प्रेषण गर्ने विधि छ, त्यो विधि पनि मैले देख्दा आपत्तिजनक छ। अब उनीहरूलाई कालो सूची गर्नुपर्छ कि पर्दैन, दण्डित गर्नुपर्छ कि पर्दैनमा मेरो आफ्नै दृष्टिकोणहरू छन्, किनभने म उनीहरू मैत्री हुँ, उनीहरूले नै मलाई यो ठाउँमा ल्याएको हुनाले म चाहिँ उनीहरूलाई नै फेभर गर्छु। मेरो एउटा सामुदायिकताको हिसाबले म उनीहरूसँग छु, तर उनीहरू अनुशासनहीन जे पाए त्यही गर्नुपर्छ भन्ने मान्यतामा म छैन। अब त्यो कारणले सरकार त्यहाँ आएको हो भनेदेखि विचारणीय हुन्छ। अब निरपेक्ष रूपमा ऊ दमन गर्ने हिसाबले आएको हो भने त हामीहरू प्रतिकारमा उभिनुपर्छ र त्यस्तो गरिन्छ पनि।
अब दुर्गा प्रसाईले बारम्बार चाहिँ यो कुरा आज मात्र निकालेको होइन त, यो भन्दा अगाडि पनि यो कुरा त होइन कम्बोडियामा टेलिकममा चाहिँ सेयर छ भन्ने कुराहरू त निकालिरहेको कुरा हो होइन। अलिकति दुर्गा प्रसाईले व्यक्तिगत रिसिभी पनि राखेको हुन सक्छ भन्ने आशंका गर्न सकिन्छ?
दुर्गा प्रसाईको बारेमा मैले के भनेको छु भने उनका मुद्दाहरू उपयुक्त छन्, तर उनको शैली चाहिँ अलिकति अनुपयुक्त छ। मैले सुरुदेखि यो कुरा भनिआएको छु र बिहान पनि मेरो दुर्गासँग फोनमा कुरा भएको थियो र मैले 7 गतेको आन्दोलन स्थगन गरिदिनु भनेको थिएँ, हुन्छ पनि भन्नुभएको थियो उहाँले। दुर्भाग्य त्यो अघि नै उहाँ पक्राउ पर्नुभयो भन्ने कुरा म संवाद क्लबमा वक्ता थिएँ, त्यहाँ बोल्दै गर्दाखेरि तलबाट भनियो कि दुर्गा प्रसाईलाई त वास्तवमा गिरफ्तार गरिसकियो भनेर। अब त्यसलाई त उहाँले सामना गर्नुपर्छ, किनभने उहाँको शैली यस्तो खालको छ, कोही पनि उहाँको विरुद्ध जाइ लाग्न सक्ने त्यहाँ परिस्थिति उत्पन्न हुन्छ। तर उहाँले चयन गरेको बाटो हो त्यो। कोही जस्तो प्यारासुटमा कोही हाम फाल्छु, सेनामा भर्ती हुन जान्छु भनेपछि त्यहाँ त जोखिम त हुन्छ। जस्तो रुसी आर्मीमा नेपालीहरू भर्ती भएर जान्छन्, अब यहाँ के कसो भन्छन्। अब आर्मीमा भर्ती गर्न गएको भनेपछि त त्यो त जोखिम नै हो। सैनिक भनेको के हो, युद्ध भनेको के हो? त्यो त कि ज्यान लिने कुरा हो कि ज्यान दिने कुरा हो, त्यहाँ दुईमा एक त पक्कै हुन्छ। अब त्यो कुरा नबुझिकन कोही सेनामा भर्ती भएको छ भनेदेखि त त्यो उनीहरूको अपरिपक्वता हो, होइन भने त्यसमा क्षति भयो भनेर रोइकराई गर्नुको त त्यत्रो अर्थ केही पनि बन्दैन।
तपाईँले 7 गतेको जनविद्रोह चाहिँ रोक्नु, स्थगित गर्नु भन्नुको कारण के हो दुर्गा प्रसाईज्यूलाई?
अब किनभने अब सरकार पनि त्यही दिन जनप्रदर्शनमा उत्रिने भन्ने भयो, अब त्यस्तो बेलामा त मुठभेड हुन्छ, क्षति हुने भयो होइन, निरीह मान्छे नै कोपित हुन्छ फेरि त्यहाँ। त्यसलाई मध्यनजर गरेर मुठभेडमा नजाउँ मैले भन्दै हो।
त्यो कुरा उहाँले मान्नुभएको थियो।
उहाँले अब मेरो कारणले मान्नुभयो त म भन्दिनँ, तर मेरो सुझाव त्यो थियो र म यसलाई पोजिटिभ लिन्छु हजुर भन्नुभएको थियो उहाँले।
अब त्यसबिचमा उहाँ पक्राउ परिहाल्नुभयो।
के यो पक्राउ पर्दैछु भन्ने कुराहरूको विषयमा केही कुराहरू भएको थियो? उहाँले केही कुराहरू गर्नुभएको थियो तपाईँलाई फोन संवादमा?
अनि त्यो त थिएन, तर उहाँले म पक्राउ पर्दैछु भनेको त हिजोदेखि भन्न थाल्नु भएको थियो, मसँग चाहिँ त्यो कुरा भएको थिएन।
यस्तो रिस्क देखि देखि किन दुर्गा प्रसाईले यसरी हाम फाल्दैछ होला? तपाईँ आफै भन्नुहोस् त, यो के हुनसक्छ, यसको कारण चाहिँ के हुनसक्छ, मुख्य कारण?
अनि त्यो त उहाँको डिटर्मिनेसन हो। अब तपाईँहरू चाहिँ जस्तो खोज पत्रकारिता भन्नुहुन्छ होइन, चुनौतीपूर्ण पत्रकारिता भन्नुहुन्छ, पित पत्रकारिता भन्नुहुन्छ, किन तपाईँले यो गरेको होला भन्नुको त त्यत्रो अर्थ केही भन्दैन नि त। आफ्नो चाहिँ एउटा रोजाइ हो, आफ्नो प्रतिबद्धता हो।
होइन, दुर्गा प्रसाईको कामलाई हेर्दै गर्दाखेरि चाहिँ के उहाँले साँच्चीकै देशलाई परिवर्तन गर्न खोज्नु भएको हो या के हो?
त्यो त त्यो बाटोबाट आउने परिवर्तनलाई म परिवर्तन भन्दिनँ। परिवर्तन भनेको त अग्रगमन हुन्छ, त्योतिर उहाँ भन्ने मलाई लाग्दैन। उहाँ त पछाडि फर्किने हिन्दू राज्यको कुरा गर्नुहुन्छ, राजाको कुरा गर्नुहुन्छ, यो व्यवस्था फाल्छु भन्नुहुन्छ, त्योबाट त दुनियाँ बदल्छ भन्ने लाग्दैन मलाई। त्यो त मेरो कन्भिक्सनको कुरा हो। म चाहिँ अग्रगमनलाई परिवर्तन मान्छु, उहाँ चाहिँ पश्चगमनलाई परिवर्तन, नत्र भने त म आफै उहाँसँग जोडिहाल्थेँ नि। उहाँले कतिचोटि मलाई आफ्नो कार्यक्रममा निम्तो दिनुभएको, म कुनै पनि कार्यक्रममा जोडिनँ नि त, कारण यो हो।
भनेपछि उहाँको जुन कार्यशैली उहाँको हेर्दाखेरि चाहिँ उहाँ पछाडि नै ब्याक नै सरिरहनु भएको जस्तो हो।
होइन, ढाँट्नु भएको छैन उहाँले, म हिन्दू राज्य भन्नुहुन्छ, अनि एकचोटि राजाको पनि कुरा गर्नुभयो, यो व्यवस्था फाल्छु नै भन्नुहुन्छ। भनेपछि यो व्यवस्था फालेपछि कुन व्यवस्था आउँछ त त्यहाँ?
डाक्टर साहब, अब यो जुन कम्बोडियाको अब टेलिकमको सेयरको कुरा भयो होइन, अब यस्तो त धेरै कुराहरू पनि आइरहन्छन् बेला बखतमा। अब कति त पक्राउ पनि परेर चाहिँ जेल जीवन पनि बिताइरहेको छ, अब रवि लामिछानेलाई अनुसन्धानको लागि राखिएको छ होइन। वास्तवमा यो भ्रष्टाचार गर्यो, यति गर्यो, उति गर्यो भन्ने कुराहरू आउँछ नि जति, यो हावा नचली पात हल्लिएको त होइन नि।
हावा नचली पात हल्लिएको होइन, तर यस्तो कुरा जनरलाइज भएर गयो। म तपाईँलाई दुई चारवटा तथ्याङ्कबाट बताउँछु। पहिलो चाहिँ बाबुराम भट्टराईले बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अरब खाएको छ भन्नुभयो। त्यसपछि तपाईँले किन माओवादी पार्टी छोडेको त भन्दा 20 अरब क्यान्टोनमेन्ट प्रचण्डले एकलौटी गरे भन्नुभयो। त्यसपछि प्रकाण्डको एउटा भाषण आयो र उहाँले के भन्नुभयो भने तपाईँको नाममा 42 अरब युएईमा छ, त्यो पैसा कहाँबाट ल्याएको भन्नुभयो उहाँले। लेखा समितिले चाहिँ वाइट बडीमा शेरबहादुर देउवाको नाममा 4.5 अरब घोटाला भएको चाहिँ ठहर गर्यो। जति तथ्याङ्क मैले भने नि, तपाईँले सुन्नुभएको थियो कि थिएन? ल भन्नु त, सुन्नुभएको थियो, सुन्नुभएको थियो थिएन?
हजुर, मैले सुनेको थिएँ।
सुन्नुभएको थियो नि त। त्यसमा केही कारवाही भयो त?
त्यही त, यस्तोहरू त सुनिराखेको त हो, धेरैपल्ट सुनिएको।
अनि के भयो त? अनि त अब जस्तो डाक्टर प्रकाश चन्द्र लोहनीले के भन्नुभएको छ भने पानामा पेपरमा निस्किए अनुसार यहाँका अधिकांश साहुहरूको लगानी त्यहाँ छ भन्ने थियो। र सँगसँगै उहाँले नै भन्नुभएको एउटा तथ्याङ्क के थियो भनेदेखि स्विस ब्याङ्कहरूमा नेपाली नेताहरूको 56 अरब ब्यालेन्स छ। यतिका तथ्याङ्कहरू आइरहेको देशमा पछिल्लो तथ्याङ्क प्रधानमन्त्रीमाथि कुनै एउटा व्यक्तिले ल्यायो भन्दैमा धरपकडै गर्नुपर्ने हो र?
त्यही त, सबैको आइरहेको हुन्छ। त्यही त, केपी शर्मा ओलीज्यूकोमा चाहिँ किन पक्राउनै पर्नु भन्ने प्रश्न पनि छ।
जनरलाइज गरियो क्या यो। अनि त्यो त उहाँ सरकारमा हुनुहुन्छ, जस्तो तपाईँ त्यहाँ हुनुहुन्छ, सोध्ने ठाउँमा सोध्नुहुन्छ, म यहाँ छु जवाब दिने ठाउँमा, मेरो अनुकूलको जवाफ म दिन्छु, तपाईँको अनुकूलको प्रश्न तपाईँ गर्नुहुन्छ। मुख्य कुरा चाहिँ हामीले आफ्नो धर्म निर्वाह गरेका छौँ कि छैनौँ भन्ने हुन्छ। तपाईँ पत्रकारिताको धर्म निर्वाह गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न, म एउटा चाहिँ वक्ताको धर्म निर्वाह गर्दैछु कि गर्दै छुइनँ भन्ने हुन्छ। र तलकाले हामीलाई मूल्याङ्कन गरिरहेका हुन्छन्। जस्तो ऋषि धमलाले अस्ति एउटा चालकको अन्तर्वार्ता लिनुभयो, अब त्यो नै सिआइबीको विषय, सिबिआईको विषय हो कि भन्ने भयो होइन।
हो हो,
अब त्यो वक्तालाई त धरपकड सोधपुछै गरियो भन्ने पनि सुनियो।
सुन्यो सुन्यो।
अब त्यो वक्ताको तर्फबाट मैले हेर्दाखेरि उहाँले चाहिँ त्यहाँ अब के त्यो ब्ल्याकमेलिङ गर्न खोजेको हो कि के गर्न खोजेको, मसँग नाम उनीहरूको छ, सुरक्षा भयो भने त्यो नाम म डिस्क्लोज गर्न सक्छु भन्नुभएको छ। अब उहाँले त्यो अन्तर्वार्ता नै प्रायोजक हो कि भन्ने खालका लखहरू पनि काटिए होइन। अब यसलाई अब के कस्तो विषय भन्ने त यसलाई?
होइन, त्यही त, यो जुन अब ऋषि धमलाको कार्यक्रममा जो व्यक्तिलाई बोलाइयो त्यहाँबाट त्यत्रो कुरा आइसके पछाडि त त्यो घटनाको त अझ निर्मला पन्तको चाहिँ हत्याराको त नजिक पुग्नु पर्ने, त्यहाँनिर त अझ धेरै अनुसन्धान बढाउनु पर्ने होइन र?
Very good. अब त्यस्तो चाहिँ उनीहरू सुनेको नसुने गर्ने, अनि दुर्गा प्रसाईको पछाडि किन लाग्ने त? मैले भनेको त्यही हो। अब मैले यो भने सुरेन्द्र केसीले दुर्गा प्रसाई बोक्यो भनिहाल्छन्, म किन कोपित हुने फेरि?
म त तटस्थ भावले विचार दिन्छु।
दुर्गा प्रसाईलाई एक हिसाबले अन्याय भयो भन्न सकिन्छ डाक्टर साहब?
होइन, न्याय अन्याय भन्दा पनि उहाँको जुन शैली हो त्यो शैलीले पुग्ने ठाउँ त्यही हो। रवि लामिछानेको जुन शैली हो त्यसले पुग्ने ठाउँ त्यही नै हो। हाम्रो चाहिँ टेक केयर चाहिँ के हो भने त्यो शैलीबाट तपाईँहरू नजानुहोस् न। मैले टेक केयर दुवैलाई मैले टेक केयर गर्न खोजेको नि त। तपाईँहरू त्यो शैलीबाट नजानुहोस्, तपाईँहरू चाहिँ उपयुक्त प्रक्रिया र विधिबाट जानुहोस्, जनताको मन जित्नुहोस्, ठाउँमा पुग्नुहोस्।
तर प्रमाणै पेश गरिसके पछाडि त बरु प्रधानमन्त्रीलाई चाहिँ अनुसन्धान गर्नुपर्ने हो पक्रेर, यो चाहिँ उल्टो देखिएन डाक्टर साहब?
होइन, अब त्यसमा त हामीले भनिसक्यौँ नि, त्यो चाहिँ प्रक्रिया अदालतमा जाने भयो। अब अदालतले तपाईँले भनेको प्रश्नको उत्तर त्यहाँ खोज्नुपर्ने हुन्छ। अब त्यो पनि निरीह र लाचार भयो भने त फेरि केही अर्थै हुँदैन। जस्तो यही भनौँ न चाहिँ यो रवि लामिछानेको प्रकरणमा 87 अरब ठुल्ठुला दलका नेताहरूले चाहिँ सहकारीको चाहिँ अपचलन गरेका छन्, कारबाही चाहिँ रवि लामिछाने विरुद्ध लक्षित छ। तपाईँ देखिरहनु भएको छ। अब यो पक्षपातपूर्ण हो, म एउटाले बोलेर हुँदैन। म पनि योभन्दा बढी बोल्नु आवश्यक सम्झिन्न, किनभने सबै नेपालीहरू भइगुनी छन्, किन पो गुण लाउनु पर्यो र यिनीहरूलाई। तटस्थ भावले आफ्नो विचार दियो, काम चलायो।
तर डाक्टर साहब तपाईँहरू जस्तो व्यक्तिले त मजाले भनिदिनु पर्यो नि त, व्यक्तित्वले स्पष्ट। अब तटस्थ भएर भन्दा पनि कि त डाक्टर साहबलाई पनि डर लागेको हो कि?
होइन, भरे अब हाम्रो केपी ओलीको नाति जस्तो ढाडमा फोहोर गरिदिए भने नि त समस्या छ नि त। समस्या छैन भन्नु त। म तपाईँलाई बोकेर हिँड्नुलाई ढाडमा फोहोर गरिदिनु भने त मार्का पर्छ नि।
हजुर हो। त्यो भएर अलिकति आफ्नो आफ्नो पनि सेभ चाहिँ गर्नु पर्यो होइन?
होइन, सेफ होइन, तटस्थ भावमा उभिन हामीहरू बाध्य भयौँ क्या। तपाईँलाई म सहयोग गर्ने मन वचनले, अनि तपाईँले मलाई धोका गरिदिनु भयो भने मैले सहयोग गर्नुको के अर्थ हुन्छ? धेरैजसो नेपालीले त्यही गर्छन्। जस्तो त्यत्रो जनयुद्ध गर्यो होइन त माओवादीले, कति शहीद भए, कति एकल महिलामा रूपान्तरित भयो होला। तपाईँ महिलाको पीडा पनि बुझ्नुहुन्छ, कैयौँ महिलाको अन्तर्वार्ता लिएर रुवाउनु पनि हुन्छ, रुवाउनुहुन्छ नि, कत्रो पीडा रहेछ त उनीहरूसँग। अनि के मतलब भयो त? अनि त्यत्रो जनयुद्धमा हाम फाल्नुको के अर्थ भयो त? मैले आज पनि भनिरहेको थिएँ, एउटा गुरिल्लासँग मञ्चमा म सँगै थिएँ, लड्नु पर्यो डाक्टर साहेब भन्दै थिएँ। अनि कसरी लड्ने भाइ, यहाँ त जीवन रक्षा नै सम्भव छैन जस्तो भने मैले। पछाडिबाट चाहिँ लड्नु पर्यो भन्नु, त्यो काम म गर्दिनँ, यो चाहिँ माओवादीले गर्ने काम हो। रोल्पा डोल्पाका मगरहरूलाई लड्न पठायो, आफ्ना छोराछोरीलाई लन्डनमा राखेर पढायो, त्यो काम म गर्न सक्दिनँ भन्ने भएको त यही छ।
हो।
राम्रो शिक्षा नेताका छोराछोरीले लिएकै छन्, नेताहरू सुरक्षित छँदैछन्, विदेशमा बसेका छन्, ठाउँमा खाएका छन्, दुनियाँका छोराछोरी तिनीहरूको जीवन फर्किन्छ त? भनेपछि अलिकति संयमित हुनु पऱ्यो कि परेन त भनेको क्या मैले। त्यति मात्रै म भइराखेको।
तर एक हिसाबले सोच्ने हो भने चाहिँ अब प्रधानमन्त्रीको त आफ्नो सन्तानहरू पनि छैन होइन, त्यत्रो त्यत्रो पैसा के को लागि चाहिँ उहाँले चाहिँ त्यहाँनिर लुकाउनु भयो भन्ने प्रश्न पनि आउन सक्छ के।
ल कति छ र त्यति त ज्ञानेन्द्र शाहको कुरा गर्ने, विनोद चौधरीहरूको कुरा गर्ने हो भने त त्यसको 20 डबल होला, तर उनीहरूलाई अहिले पनि पुगिरहेको छैन।
होइन, उहाँहरू त सन्तानहरू छन्, आफ्नो सन्तानको लागि गर्छन्, प्रधानमन्त्री त निसन्तान हो नि त।
निसन्तानलाई नै बढी सम्पत्तिको लोभ हुन्छ भन्छन् त, तपाईँले नेपाली समाज चिन्नु भएकै रहन्छ। त्यो भाषामा मैले बोल्न सुहाएन, म एउटा पढे लेखेको मान्छे हुँ, तर सभ्य भाषामा भन्दा जो जति निसन्तान हुन्छ त्यो त्यति नै धनलोभी हुन्छ। नेपाली समाजले अभ्यासबाट विकास गरेको कोनी केलाई सम्पत्ति प्यारो भन्दैनन्। मैले त्यो भन्न मिलेन, उहाँको व्यवहार देख्दा त्यो हो भन्ने लाग्छ।
त्यो भनाइले चाहिँ त्यो भन्छ भन्ने कुरा हो।
त्यो हो भन्ने, त्यही कारण उहाँमा त्यति आसक्ति, द्रव्य आसक्ति छ भन्ने। नत्र मैले भने, मैले त कतिचोटि भने, जस्तो चाहिँ उहाँलाई न्युयोर्कमा चाहिँ लखेटे नेपालीहरूले होइन, त्यही बिचमा यहाँ चाहिँ बाढी भयो। मैले भने तपाईँ त्यहाँ लखेटिनु भयो र बदनाम हुनुभयो, यहाँ जनता रोइराखेका छन्, सङ्कटमा छन्, तपाईँ त्यसलाई ड्रप गरेर मेरो देशवासीलाई ठुलो सङ्कट पर्यो, म कहाँ बाढी आयो, मैले भ्रमण छोट्याएर फर्केँ भनिदिनुहोस्, तपाईँका सबै कमी कमजोरीलाई नेपाली जनताले माफ गरिदिन्छन् भने मान्दै मान्नु भएन उहाँले। अब भनेपछि केमा उहाँलाई आसक्ति छ त? घुम्नमा, कमाउनुमा, 3 करोडको घडी भन्छन्, गाडी भन्छन्, फलानु भन्छन्, 60,000को पानी भन्छन्। अब पानी त जे खाए पनि त हुन्छ नि, जस्तै घरमा बसे पनि सुत्नु त हो, दरबारमै महलमै सुत्नुपर्छ भने के? तपाईँ नारायणहिटी दरबार हेर्न जानुहोस्, त्यहाँभित्र घुमेर आएका कुनै पनि मान्छेले ओहो हामीले राजालाई बेकारमा झम्टेछौँ, यी त निरीह राजा रहेछन्, कमनर जस्तो भएर जीवनयापन गर्दा रहेछन् भन्छन् क्या। त्यस्तो किसिमको सामान्य बन्दोबस्तमा त्यहाँ बस्थे अरे क्या तिनीहरू। तर बाहिर यस्तो सेनाको यताउता हामी हेर्दाखेरि अब यस्तै होला भन्ने खालको कुरा थियो। त्यस दिन पनि जुन दिन वीरेन्द्रको चाहिँ वंश विनाश भएको थियो त्यस दिन चाहिँ उनी एउटा कोक लिएर हातमा लिएर बसे, कोकदेखि परे किन उनको मुटुको व्यथा थियो, ड्रिङ्क्स गर्दैनथे, कोक लिएर बसिरहेको थिए अरे। अनि भड्डु भाँडामा उनको गिलो भात पाकिरहेको थियो अरे। दुर्भाग्य त्यो भात उनले त्यस दिन खान पाएनन्। तर बाहिर हेर्दा राजाले कोक लिएर बस्छ होला, भट्टु भाँडाको गिलो भात खान्छ होला भन्ने अनुमान हुन्छ त, तर वास्तविकता चाहिँ त्यही थियो। अब यी नेताहरू त्यस्ता नहुन सक्छन्, तर बाहिर चाहिँ उनीहरूको इमेज ठिक छैन। जस्तो प्रचण्डै पनि 22,000को चाहिँ ड्रिङ्क्स खान्छन् फलानो भन्छन् नि, त्यस्तो नहुन सक्छ। तर त्यस्तो हुन पनि किन सक्छ भने जस्तो प्रचण्डकै कुरा गर्दाखेरि यौन काण्ड अरू कुरामा प्रचण्डको कहिले पनि नाम आएन नि, बरु एकचोटि बाबुरामको नाम आएको थियो, प्रचण्डको त्यस्तोमा कहिले पनि नाम आएन। योबाट के बुझिन्छ भने नेपाली जनताहरू हल्लामा विश्वास त गर्छन्, हल्ला पनि चलाउँछन्, तर हुँदै नभएको हल्ला त चलाउँदैन नि जस्तो पनि लाग्छ क्या। त यसरी हरेक कुरालाई हामीले सापेक्षतामा हेऱ्यौँ भने एउटा निष्कर्षमा आउन सहज हुन्छ। अब पूर्वाग्रहबाट चाहिँ हेरियो भनेदेखि त गलत निष्कर्षमा पुगिन्छ। त्यसकारण दुर्गा प्रसाईलाई पनि अचेट्नुको त्यत्रो अर्थ छैन, रवि लामिछानेलाई पनि टोक्नु वा बोक्नुको त्यत्रो अर्थ छैन, केपी ओलीलाई पनि झम्टिनुको त्यत्रो अर्थ केही छैन क्या। सबै यो चाहिँ प्रायोजित पनि हुनसक्छ। जस्तो अघि मैले तथ्याङ्कबाट भने, ती तथ्याङ्कहरूबाट हेर्दाखेरि यो पनि एउटा आँकडा केही दिन आउँछ, उनले थुनेको हुनाले अब दुर्गा प्रसाईको निरूपण नहुँदासम्म त यो एउटा एजेन्डा नै बन्ने भयो। यदि उनले त्यसो नगरेर सुनेको नसुने गरिदिएको भए अर्को हप्ता यो पनि सकिन्थ्यो, सेलाउँथ्यो, कथाले अर्कै रूप लिन्थ्यो।
जस्तो दुर्गा प्रसाईको यो जुन एउटा मङ्सिर 7 गतेको जनविद्रोह भनिएको थियो होइन, अब देशै नै चाहिँ परिवर्तन गर्ने, देशै नै उल्टाउने भन्ने उहाँको कुरा हो। कतै त्यो आन्दोलनलाई रोक्नको लागि पनि अहिले पक्राउ गरिएको हो कि, त्यो आशंका पनि गर्न सकिन्छ कि कतै?
होइन, हुन सक्ने भयो, तर अब लोकतन्त्रमा जनप्रदर्शन, जनआन्दोलन, शान्तिपूर्ण प्रदर्शन प्रचलित ऐन कानुनको परिधिभित्र रहँदाको हकमा त थुन्से गर्ने भन्ने कुरा त भएन नि त। त्यसकारण अब थुन्से गर्दा त्यो आपत्तिजनक हुन्छ यदि त्यसलाई जोडेर त्यस्तो गरिएको हो भने। तर शान्ति सुरक्षाको दृष्टिकोणले राज्यले त्यो नगर्ने भन्ने कुरा त केही पनि छैन, होइन। एउटा दुर्गा प्रसाईलाई थुन्दैमा त्यो आन्दोलन यदि आन्दोलन रोकिने कुरा नै हुँदैन। त्यस कारणले त्यस परिप्रेक्ष्यमा चाहिँ यसलाई हेर्नु मैले देख्दा उपयुक्त हुँदैन। यही जुन 32 अरबको कुरा हो त्यसले नै उत्तेजित गराएको हो कि, किन साइबर अपराध भनिएको छ भने त्यो त भोलिको घटना हुनै बाँकी छ। साइबर अपराध भनेपछि त 32मै जोडियो भन्ने देखियो। त्यस कारणले यो 32सँग सम्बन्धित नै हुनुपर्छ, भोलिको घटनासँग यो सम्बन्धित हो जस्तो लाग्दैन मलाई।
भनेपछि डाक्टर साहब, अब दुर्गा प्रसाईलाई त पक्राउ त गरियो, तर त्यो रसिद जुन बाहिर आएको छ नि प्रमाण भनेर उहाँले निकाल्नु भएको छ, त्यसको चाहिँ अनुसन्धान हुन्छ कि हुँदैन होला त?
अब त्यो अदालतको भर, किन अदालतले त्यसलाई अब भोलि त साइबर क्राइम नै भनेपछि त्यो अदालतमा जान्छ होला। अब त्यो कस्तो कागज हो भनेर त्यसलाई चाहिँ जाँचबुझ गर्ने निकायहरू छन् होला। अब दुर्गा प्रसादले त भनिरहेको छ जाँच यो टेस्ट गर, अनि यो पुष्टि भएन भने म जे जो सजाय भोग्नुपर्ने तयार छु। उनले त ढाँटेकै केही छैन, जे ल्याउनु पर्ने ल्याएकै छ, सामना गर्नको लागि म तयार छु पनि भनेकै छ। अब सरकारले लौ त भन्यो उनलाई धरपकड गरेको हो भने अब धरपकड गरिरहेको स्थिति छ। अब धरपकड गरिसकेपछि प्रक्रियामा जान्छ, प्रक्रियामा जे हुन्छ सिबिआईको प्रक्रियाबाट होला अथवा अदालती प्रक्रिया होला अथवा साइबर कानुन होला, के होला त्यसमा म त्यति जानकार छैन। तर प्रक्रियाभित्रबाट त्यो जे हुनुपर्ने हो हुन्छ। अब त्यो प्रक्रियामा गयो।
त्यही त अब पछिल्लो समय यहाँले अघि पनि भन्नुभयो कि विदेशमा जाँदाखेरि चाहिँ प्रधानमन्त्रीको ज्यूको जुन खालको विरोधहरू देखियो होइन, अब यहाँ नेपालमै पनि अब साफ महिला च्याम्पियनसिप हुँदाखेरि त्यहाँनिर पनि अब एकदमै धेरै चाहिँ उहाँ विरुद्धको नाराबाजीहरू आए, मन्त्रीको आगमनले नै खेलाडीहरूले हारे भन्ने खालको होइन, उहाँ त त्यो खालको आरोपहरू पनि लगाएको पाइयो। अब जापानमा बस्ने एक युवकलाई त पक्राउ नै गर्ने भन्ने कुराहरू पनि सुनियो, तथापि पनि अहिले पक्राउ त गरिएन होला किनभने त्यो न्युजहरू सुनिएको छैन होइन। अहिले झन् साह्रो पछिल्लो समय चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ अलोकप्रियता बढेको हो कि कस्तो हो, के हो डाक्टर साहब?
केपी ओली अत्यन्त अलोकप्रिय चरणमा हुनुहुन्छ। मैले भनेको थिएँ यो तपाईँको इतिहास निर्माणको चरण हो, तपाईँ इतिहास निर्माणतिर लाग्नुहोस्। उहाँले मानिदिनु भएन।
हरेक ठाउँमा उहाँ हतोत्साहित र दुर्नाम हुनुहुन्छ, दुरुत्साहित हुनुहुन्छ। उहाँ टेर्नुहुन्न। मैले के गर्न सक्छु? मैले त अनेक जस्तो न्युयोर्कको क्रममा तपाईँ जति पनि तपाईँमाथि बदनामी छ, जस्तो मैले त्यहाँ देशको प्रधानमन्त्रीलाई त्यो गर्नु भनेको देशकै हुर्मत लिनुहुन्छ साथी, लिनुहुन्छ साथी, यो नगर। मैले नै आह्वान गरेँ यहाँबाट र मैले अर्को पनि आह्वान गरेँ कि तपाईँले बाढी पहिरोलाई बाहना बनाएर भ्रमण रद्द गरेर फर्किनुहोस्। विश्वमा अरू नेताहरूको पनि चलन यही हुन्छ। कुनै एउटा कन्फरेन्समा नेताहरू पुगे भने आफ्नो मुलुकमा अप्रिय स्थिति भयो भने उनीहरू तुरन्त भ्रमण छोट्याउने, रद्द गर्ने यस्तो गर्छन्। अब कोही केही मान्दैन भने त मैले के गर्न सक्ने भएन।
डाक्टर साहब, अब अहिले चाहिँ जुन दुर्गा प्रसाईज्यूलाई चाहिँ अब यो विभिन्न बहानामा अब जेल जीवनतिर ठोक्छ नै भन्छन् है, यस्तो पो आशंका आउन थाल्यो त।
अब दुर्गा प्रसाईले जे एउटा आदर्श तय गर्नुभएको छ, जेल जीवन त सामान्य कुरा हो नि त, मर्नै परे पनि मलाई केही छैन भन्नुभएको छ उहाँले भने हामीले उहाँलाई दुरुत्साहन गर्नुहुन्न नि त। केपी ओली पनि 14 वर्ष जेल बसेर आज साउ ब्याज खाँदै हुनुहुन्छ। अब उचित समय सीमाभित्र दुर्गा प्रसाई पनि जेल बस्नुहुन्छ, केपी ओलीको ठाउँमा पुग्नुहुन्छ। यो त उहाँले गर्नुभएको हिम्मत हो, हामीले त्यसलाई त सराहना नै गर्नुपर्छ। हामी केही गर्न नसक्ने लाचार कायर भएर पेट पालेर परिवारजनसँग घरमा रम्ने अनि कसैले हिम्मत गरेर त्यहाँ जान्छ भने उसलाई दुरुत्साहन गर्ने नैतिक बल चाहिँ मसँग छैन। त्यो नैतिकतापूर्ण हुन्छ भन्ने पनि लाग्दैन। उहाँले चाहिँ मुटु दह्रो पार्नुपर्छ, नडराई भिड्नुपर्छ, किन उहाँले चयन गरेको बाटो हो नि त। गौतम बुद्ध पनि 6 वर्ष तपस्या गरे होइन, अब रजनीशको पनि त्यो हालत भयो। अरू पनि कैयौँ चाहिँ खप्तड स्वामी चाहिँ खप्तडमा गएर चाहिँ पाइलट बाबा ऊ त्यहाँ होइन, ठुल्ठुला त्यागी पुरुषहरूले त कति साथीहरूले फाल्गुनन्दको गुरुको नाम लिनु भएन डाक्टर साहब किन हो भन्छन्, फाल्गुनन्दको पनि यी नाम लिइदिइहालौँ होइन। उहाँहरू सन्त महन्तहरूले लिएको त कष्टसाध्य बाटो नै हुन्छ नि त। तर त्यसबाट आइलाग्ने जो झन्झट हो, जस्तो स्वामीहरूको कुरा गर्दा भारतमा पनि अहिले सबै स्वामीहरू चाहिँ जेलमा नै छन् होइन। आज एकजना नयाँ स्वामीको नाम लिएर पनि एकजना यो दुर्व्यसनीमा पीडित भएकाहरूको उद्धारमा संलग्न संस्थाका साथीहरू पनि मलाई घरमा भेट्न नै आएका थिए। एकजना नयाँ स्वामीको नाम पनि भनेका थिए। उनीहरूसँग त म मुख लागिनँ, किनभने आफ्नो स्वामीको उहाँ गुणगान गर्दै हुनुहुन्थ्यो। तर स्वामीहरूको पनि त्यति राम्रो रेकर्ड त छैन भारतमा, अधिकांश ठुला स्वामीहरू त जेलमै छन्। त्यसकारण अब त्यो षड्यन्त्र पनि हुन सक्ने भयो, उनीहरूबाट भएको कमजोरी पनि हुन सक्ने भयो, तर सामना गर्नुको त केही पनि विकल्प हुँदैन। त्यसकारण ठुल्ठुला मानिसहरूको जीवन चाहिँ कष्टसाध्य नै हुन्छ, जेल नेल जीवन नै जान्छ कहिलेकाहीँ। अब क्राइस्ट नै भनौँ न त, क्राइस्टलाई त टाँगेर चाहिँ मारिएको थियो तब न क्राइस्ट भए, नत्र त त्यस्ता क्रिस्चियनहरू त त्यहाँ कति भए कति, त्योभन्दा पहिला पनि त्यहाँ धर्म थियो होला। यस्तै हो, हिम्मतिला व्यक्तिहरूको बाटो चाहिँ कष्टसाध्य नै हुन्छ। मैले यहाँ यो राजनीति गर्ने बालेन शाह, हर्क साम्पाङ, यहाँको रवि लामिछानेहरूका लागि पनि मैले भन्ने गरेका थिएँ, तिमीहरू राजनीतिक अखडामा छौ जो चाहिँ काँडै काँडाले घेरिएको बिचमा हो। अब त्यो काँडाबाट बाहिर निस्किनु पर्यो भने खुट्टाहरू रक्ताम्य हुन्छन्, तर यो सामना गर्नुपर्छ, किन तिमीहरू गएकै त्यहाँ छौ।
हजुर, अब यो राजनीतिमा एउटा शब्द पनि अहिले निकै नै प्रिय अथवा धेरैले प्रयोग गर्छन् होइन, त्यो हिसाबले चाहिँ दुर्गा प्रसाईलाई बाघ हो भनेर भन्न सकिन्छ?
होइन, म त्यसरी भन्दिनँ, दुर्गा प्रसाई एउटा दुस्साहसी व्यक्ति हो भन्छु म। बाघले त तपाईँ बाघको शिकार गर्ने कायदा हेर्नुभएको भए उसले जहिले पनि आफ्नो सुरक्षालाई प्राथमिकतामा राखेर मात्रै शिकार गर्छ। कहिलेकाहीँ त्यो गोहीको मुखमा परेको देखिन्छ नि, एकदम चनाखो भएर उसले पानी खाँदै गरेको हुन्छ, तर पानीभित्रको चाहिँ बाघले देख्दैन कि क्या हो, अनि ऊ चाहिँ त्यहाँ कोपित हुन पुग्छ। त्यस कारणले बाघ भनेको त्यस्तो होइन जस्तो दुर्गा प्रसाई हुन खोज्दै हुनुहुन्छ। मैले भने दुर्गा प्रसाईको शैली सर्वथा अनुचित छ, उहाँले उठाएका मुद्दाहरू सधैँ, त्यसकारण पार्सियली 50% मैले पनि दुर्गा प्रसाईलाई ढाडस दिइदिएको छु, किनभने उनले उठाएका मुद्दा म उठाउन नसक्ने त्यस्ता मुद्दा, बल्कि म किसानलाई दुःख दिने, सहकारीलाई दुःख दिने, राज्यलाई धुत्ने लुट्ने अधिकांश नेपालीहरू र उद्यमी व्यक्तिहरूले त गरेको त्यही छ नि त। अब यही एनसेलमा पनि पछिल्लोचोटि एनसेलको लागि पनि यही सरकारले 15 अरब रुपियाँ चाहिँ मिना गरिदिएको भन्ने कुरा दुर्गाले नै मलाई भनेको थियो। कुलमानको प्रकरण त मैले तपाईँलाई भन्नै पर्दैन, 22 अरबको अपचलन त्यहाँ छ भन्ने छ। प्रधानमन्त्री तिर्नु पर्दैन भन्ने, विद्युत विभाग चाहिँ ल हेर्नु त एउटा अब कर्मचारी चाहिँ तिर्नुपर्छ भन्ने, यो देश चलाउने प्रधानमन्त्री चाहिँ तिर्नै पर्दैन भनेर त्यो राजस्व असुल गर्नुपर्छ भन्नेलाई चाहिँ दुरुत्साहन गर्दै हिँड्ने।
भन्ने तिर्नै पर्दैन।
त्यसपछि हामी कुलमान भन्छौँ, दुर्गा प्रसाई भन्छौँ, बालेन शाह भन्छौँ। किनभने बालेन शाहले सडक वाइडेन गरौँ भने, अब सडक पेटी विस्तार गरौँ, अनि करिडोरलाई विस्तार गरौँ, वृक्षारोपण गरौँ, सरसफाइ गरौँ भने अब यसमा के गल्ती छ त? हामी बालेन शाहका कार्यकर्ता पनि होइनौँ,
राम्रोलाई त समर्थन गर्नु पर्यो।
गर्नु पऱ्यो नि कसैलाई पनि। उहाँहरू ती झम्टिनुहुन्छ, अझ हान झम्टी त हामी भन्न सक्दैनौँ।
हुन्छ डाक्टर साहब, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।